थुप्रै कुराहरू आइरहेका छन्। यो बडा दशैं, शुभ दीपावली, छठ एवं माननीय मुख्यमन्त्रीज्यूको दोस्रो कार्यकालको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नुभएको छ। नगर कार्य समितिलाई एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नगर प्रमुखज्यूको, मुख्यमन्त्रीज्यूको दोस्रो कार्यकाल एकदमै सफल रहोस्, एकदम सुखद रहोस्। यो बजेटले देखाएको छ। हामी चाहन्छौँ त्यो बजेट कार्यान्वयन पनि होस्। तर यो भन्दै गर्दा मैले कुरा कोट्याउनै पर्छ, म लम्की बहुमुखी क्याम्पसको निवर्तमान स्ववियु सभापति पनि हुँ। आजको बजेटले आज ऊर्जा छैन भन्ने कुरा छ नि, यसको पुष्टि त्यही लम्की बहुमुखी क्याम्पसले गर्छ। क्षेत्रभरिका 1100-1200 विद्यार्थी पढ्छन्। अघिल्लो आर्थिक वर्षको बजेट कार्यान्वयन भएन। बजेट त पर्यो तर कार्यान्वयन भएन। अहिले पनि बजेट परिरहेका छन्, त्यसमा हामी गौरव गर्छौँ। तर आज गौरव गर्दै गर्दा भोलि कार्यान्वयनको पक्षमा कतिको हुने हो, यसको यो अवस्थालाई निराकरण गर्न उहाँको दोस्रो कार्यकालले अवश्य पनि त्यो काम गर्नेछ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। तर मलाई विभिन्न कार्यक्रमहरूमा झन्डै झन्डै मैले मेरो जीवनको पहिलो पटक मेरो जन्मभूमि कर्मभूमि छोडेर म अलिकति बाहिर गएको छु। यहाँ टिक्का टिप्पणीहरू, कुराहरू, अवस्थाहरू, गतिविधिहरू, थुप्रै कुराहरू सुनिएका छन्। आज पनि कसैले केही कुराको चाहिँ विषयवस्तु माग्नुहुन्छ भने दावाका साथ भन्छौँ, एक एक बुँदागत रूपमा हिजोको 2000 चाहिँ तपाईँको 74देखि 79सम्म जसरी हामी लड्यौँ, 79देखि आजको 81का अवस्थामा पनि प्रष्ट कुरा राख्न सकिन्छ। हिजो टेबलमा राख्यौँ, टेबलभन्दा बाहिर गयौँ, केही रूपमा साङ्केतिक रूपमा कुरा राख्ने गरेका छौँ। त्योभन्दा व्यापक रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, पूर्वाधार निर्माणका थुप्रैका कुराहरू राख्ने हो भने प्रष्ट रूपमा आज पनि राख्छौँ। थुप्रै टिक्का टिप्पणीहरू देखिन्छन्, अभिव्यक्तिहरू देखिन्छन्। ती अभिव्यक्तिमा सेक्रिफाई भन्ने कुरा देखिनुपर्छ। अब नेपाली कङ्ग्रेसमा अर्थात् यो क्षेत्रमा आदरणीय ड्यास महासेन नेतृत्वगणलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। एउटा ऊर्जावान कङ्ग्रेस थियो हिजो हामीले देखेको, तर मलाई आजभोलि थुप्रै युवा साथीहरूका बिचमा बाहिर जब भेटघाट हुन्छ तब मनमा पीडा महसुस हुन्छ। थुप्रैका थुप्रै कुराहरू छन्, अभिव्यक्तिहरू छन्। त्यो चाहिँ आउँदै गरेको विजया दशमीले, शुभ दीपावलीले जसरी रङ्गमञ्चमा हामी भुलिन्छौँ, त्यसै गरी यी थुप्रै तिक्तताहरूलाई हटाउने प्रयत्न आदरणीय नेतागणहरूले यो विजया दशमी, दीपावली, छठ पर्वका बिचमा यहाँहरूका मन माचामाच गरेर एउटा नेपाली कङ्ग्रेसलाई सबल नेतृत्वका रूपमा अगाडि बढाउने माध्यम यहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास राख्दै पूर्ण पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै।